आजको पहिलो प्रश्न छ, आकाशगङ्गा तारापुञ्ज मिल्की वे ग्यालेक्सी अवलोकन गर्ने पहिलो वैज्ञानिक को थिए? अप्सनहरू छन् कमा केप्लर, खमा चाहिँ स्टिफन हकिङ, गमा चाहिँ ग्यालिलियो ग्यालिली र घमा चाहिँ न्युटन। प्रश्न एकपटक, आकाशगङ्गा तारापुञ्ज अवलोकन गर्ने पहिलो वैज्ञानिक को थिए? हो, यसको सही आन्सर तपाईँले पक्कै पनि मिलाउनु भयो होला, ग्यालिलियो ग्यालिली थिए, ग्यालिलियो ग्यालिली। प्रश्न दुईमा, दिएका मध्ये पूर्वबाट पश्चिमतर्फ घुम्ने ग्रह कुन हो? तलका मध्ये पूर्वबाट पश्चिमतर्फ घुम्ने ग्रह कुन हो त? कमा बुध, ख शुक्र, ग मङ्गल र घमा बृहस्पति। कुन ग्रह हो तल दिएका मध्ये पूर्वबाट पश्चिमतिर घुम्ने भन्दाखेरि? यो प्रश्न सजिलो पनि छ, तपाईँले पक्कै पनि सही आन्सर अनुमान गरिसक्नुभयो होला, शुक्र ग्रह हो। प्रश्न 3 मा, प्युर्टो रिको ट्रेन्च कुन महासागर अन्तर्गत पर्छ? प्युर्टो रिको भन्ने ट्रेन्च हैन कुन महासागर अन्तर्गत पर्छ त? यो चाहिँ खाडी कमा प्रशान्त महासागर, खमा आन्ध्र महासागर, गमा हिन्द महासागर र घमा सुमेरु महासागर। कुन अन्तर्गत पर्छ, कुन महासागरमा पर्छ त यो भन्दाखेरि यो चाहिँ हो आन्ध्र महासागरमा पर्छ। प्रश्न नम्बर 4 मा, तल दिएका मध्ये सबैभन्दा दक्षिणी गोलार्धमा अवस्थित देश कुन हो? दक्षिणी गोलार्धमा सदर्न हेमिस्फियरमा पर्ने कुन हो त? क ब्राजिल, ख उरुग्वे, गमा चाहिँ दक्षिण अफ्रिका, घमा चाहिँ न्युजिल्यान्ड। कुन हो त सबैभन्दा दक्षिणी गोलार्धमा रहेको देश भन्नु होला भने हो न्युजिल्यान्ड हो। प्रश्नहरू त्यति धेरै गाह्रो भन्दा पनि तपाईँहरूलाई सामान्य प्रश्नहरू तर अलिकति घुमाएर सुन्न सक्छ, ख्याल गर्नुहोला। प्रश्न नम्बर 5 मा हेरौँ, तलका मध्ये सबैभन्दा होचो शिखर कुन हो? क माउन्ट किलिमेन्जारो, ख माउन्ट मेकिनले, ग माउन्ट अकाङ्गुवा र घमा माउन्ट एल्ब्रुस। सजिलो छ प्रश्न, तपाईँलाई पक्कै पनि यिनीहरूको हाइट पनि उचाइ पनि थाहा होला। सबैभन्दा होचो कुन हो त शिखर? हो यो चाहिँ माउन्ट एल्ब्रुस, माउन्ट एल्ब्रुस है। प्रश्न 6 मा गण्डकी प्रदेश कतिवटा जिल्लाले चिनलाई, गण्डकी प्रदेशका कतिवटा जिल्लाले चिनलाई छुन्छन् है? प्रश्नहरू यसरी आइदिन सक्छ। गण्डकी प्रदेशमा भएका 11वटा जिल्लामध्ये कतिवटा जिल्लाले हो त चिनलाई छुने? हेर्नु त, कमा 2, ख 3, ग 4, घ 5। तपाईँले नेपालको नक्सा पनि अध्ययन गर्नुपर्ने हुन्छ। हो, जम्मा 3वटा जिल्ला छन्, जस्तै मुस्ताङले छुन्छ, मनाङले छुन्छ र गोर्खाले छुन्छ है, 3वटा जिल्ला। प्रश्न 7 मा खुम्बु हिमनदी कुन जिल्लामा अवस्थित छ? खुम्बु हिमनदी कुनमा अवस्थित त? क ताप्लेजुङ, ख सोलुखुम्बु, ग सङ्खुवासभा र घमा दोलखा। खुम्बु हिमनदी चाहिँ कुन जिल्लामा अवस्थित छ भन्नु होला भने चाहिँ सोलुखुम्बु जिल्लामा रहेको छ खुम्बु हिमनदी। प्रश्न नम्बर हामी 8 मा जाउँ। अचिरावती तलका मध्ये कुन नदीको पौराणिक नाम हो? अचिरावती भन्ने विभिन्न नदीहरूको पौराणिक नामहरू छन्, तीमध्ये अचिरावती कुन नदीको हो त? क दरौदी, ख मादी, ग मर्स्याङ्दी र घमा राप्ती। कुन नदीको पौराणिक नाम हो त अचिरावती? यो चाहिँ राप्ती नदीको पौराणिक नाम हो। प्रश्न 9 मा तल दिएका मध्ये कुन भनाइ गलत छ? गलत कुन छ है त? कमा हेरौँ, स्थानीय वायुले पनि वर्षा गराउँछ। खमा नेपाल भूपरिवेष्टित मुलुक हुनाले हावापानी राम्रो भएको हो। गमा नेपालमा ग्रीष्मयाममा हुने वर्षालाई मनसुनी वर्षा भनिन्छ। घमा छ वनस्पतिले समेत हावापानीमा प्रभाव पार्छ। दिएका मध्ये कुन भनाइ चाहिँ सही छैन त भन्नुलाई भने हो यो चाहिँ नेपाल भूपरिवेष्टित मुलुक हुनाले हावापानी राम्रो भएको भन्ने चाहिँ गलत हो। नेपालमा किन हावापानी राम्रो छ भन्ने अरू कारणहरू आधारहरू छन्। प्रश्न नम्बर 10 मा जाइकट नगर्नु झिकीकटक गर्नु भन्ने भनाइ कसको हो? इतिहाससँग सम्बन्धित प्रश्न छ। जाइकटक नगर्नु झिकीकटक गर्नु भन्ने भनाइ कसको हो त? जङ्गबहादुर राणा, खमा भीमसेन थापा, गमा पृथ्वीनारायण शाह, घमा अम्बरसिंह थापा। हो यो चाहिँ भनाइ हो पृथ्वीनारायण शाहको। प्रश्न 11 मा स्तुको कुन वंशका राजा थिए? स्तुको चाहिँ कुन वंशका राजा थिए त? क किराँत वंश, अप्सनमा खमा गोपाल, गमा महिषपाल र घमा लिच्छवी। कुन वंशका राजा हुन् स्तुको भन्नु होला भने उनी चाहिँ किराँत वंशी राजा। प्रश्न नम्बर 12 मा तराईका किराँती पनि भनेर चिनिने जनजाति कुन हो? कुन जातिलाई तराईका किराँती पनि भनेर चिनिन्छ? क धिमाल, खमा थामी, गमा उराव, घमा थारू। कुन जनजातिलाई हो त तराईका किराँती पनि भनेर चिनिने भन्दाखेरि चाहिँ धिमाललाई हो। याद गर्नु होला, धिमाललाई के भनिन्छ? तराईका किराँती पनि भनेर चिनिन्छ। भने 13मा गढीमाई मेला कुन जिल्लामा लाग्छ? सजिलो प्रश्न छ। रौतहट, कमा खमा पर्सा, गमा बारा, घमा धनुषा र आन्सर तपाईँलाई देखिसकेको छु, बारा जिल्लाको बरियापुर भन्ने ठाउँमा लाग्छ गढीमाई मेला। प्रश्न 14मा नेपालमा प्रथम पञ्चवर्षीय योजना कहिलेदेखि कहिलेसम्म चलेको थियो? पहिलो पञ्चवर्षीय योजना, प्रथम पञ्चवर्षीय योजना कहिलेदेखि कहिलेसम्म हो त थियो त? कमा 20 2013 असार 1 गतेदेखि 18 श्रावण मसन्तसम्म, खमा 20 2013 असोज 1 गतेदेखि 2018 असार श्रावण मसन्तसम्म, घमा 20 2013 जेठ मसन्तदेखि 18 असार मसन्तसम्म, घमा 20 2013 साउन 1 गतेदेखि 2018 असार मसन्तसम्म। होइन त, कुन दिएको मध्ये कुन चाहिँ हो सही हो त? यो आर्थिक विकाससँग सम्बन्धित प्रश्न छ। हो, यो चाहिँ विक्रम सम्वत 2013 असोज 1 गतेदेखि 2018 श्रावण मसन्तसम्म पहिलो पञ्चवर्षीय योजना चाहिँ यसको अवधि थियो। प्रश्न 15मा नेपालमा एक गाउँ एक उत्पादन कार्यक्रम कुन आर्थिक वर्षदेखि सञ्चालन आएको हो? कुन आर्थिक वर्षबाट सञ्चालन आएको हो त एक गाउँ एक कार्यक्रम एक उत्पादन कार्यक्रम? आर्थिक वर्ष 60-61, त्यसै गरी आर्थिक वर्ष 61-62, आर्थिक वर्ष 62-63 र घमा छ आर्थिक वर्ष 63-64। यसको सही आन्सर हो आर्थिक वर्ष 63-64 देखि हो। प्रश्न 16मा देशभित्र र देशहरूबीच रहेको असमानता न्यूनीकरण दिगो विकासको कतिौँ लक्ष्य अन्तर्गत पर्छ? देशभित्र र देशहरूबीच रहेको असमानता न्यूनीकरण भन्ने चाहिँ दिगो विकासका लक्ष्यहरूमा छ, त्यसमा यो चाहिँ कतिौँ लक्ष्यमा अन्तर्गत छ त? अप्सन छ लक्ष्य नम्बर 6मा छ कि, लक्ष्य नम्बर 7मा छ कि, लक्ष्य नम्बर 8मा छ कि, लक्ष्य नम्बर 10मा छ? असमानता न्यूनीकरण गर्ने भन्ने चाहिँ लक्ष्य चाहिँ लक्ष्य नम्बर 10मा दिएको छ। प्रश्न 17मा हेरौँ, नेपाली आवासीय राजदूतावास रहेका मुलुकहरू कतिवटा छन्? अप्सन छन् क 28, ख 29, ग 30, घमा 31। नेपाली आवासीय राजदूतावास रहेका मुलुकहरूको सङ्ख्या चाहिँ 30वटा छ। प्रश्न नम्बर 18मा हेरौँ, सार्क राष्ट्रहरूमा नेपालको भन्दा छिटो अथवा चलाक समय हुने देशहरू कतिवटा छन्? अप्सन छन् कतिवटा नेपालको भन्दा समय छिटो हुने 1 2 3 4 1। कतिवटा देशमा नेपालको भन्दा छिटो समय हुन्छ त भन्दाखेरि 2वटा देशमा छ। प्रश्न नम्बर 19मा संयुक्त राष्ट्रसङ्घका महासभामा कतिवटा समितिहरू छन्? युएनओका महासभामा रहेका समिति कति छन्? क 4, ख 5, अप्सन गमा घ 6, अप्सन घमा 7। युएनओको महासभामा कतिवटा समिति छन् त भन्दाखेरि चाहिँ 6वटा समितिहरू छन्। प्रश्न नम्बर 20मा हेरौँ, विश्व शान्ति सूचाङ्क 2023 अनुसार नेपाल कति स्थानमा छ? प्रश्न नम्बर 20मा छ, विश्व शान्ति सूचाङ्क 2023 अनुसार नेपाल कति स्तरमा पर्छ? विश्व शान्ति सूचाङ्क 2023 अनुसार नेपालको स्थान कति छ? अप्सन छन् कमा 79औँ छ, 79औँ, खमा 80औँ, गमा 81औँ र घमा 82औँ। नेपाल कति स्थानमा छ त भन्दाखेरि नेपाल 79औँ स्थानमा छ। प्रश्न नम्बर 21मा हेरौँ, सरकारले कुन दशकलाई शैक्षिक सबलीकरण दशकका रूपमा घोषणा गरेको छ? नेपाल सरकारले कुन दशकलाई शैक्षिक सबलीकरण दशकको रूपमा घोषणा गरेको छ त? अप्सन कमा छ विश्व 2076देखि 85सम्म, खमा छ विश्व 2077देखि 86सम्म, गमा छ विश्व 2078देखि 88सम्म, अप्सन गमा छ विश्व 2079देखि 89सम्म। यो चाहिँ 79 भएको छ है, 89 हो, यो मिस्टेक भएको छ हो। नेपाल सरकारले चाहिँ विश्व 2076देखि 85सम्मलाई शैक्षिक सबलीकरण दशकको रूपमा घोषणा गरेको छ। प्रश्न 22मा हेरौँ, शिक्षाको अर्थ देशको तालिम र राष्ट्रप्रतिको माया हो भन्ने परिभाषा कसको हो? शिक्षाको अर्थ नै देशको तालिम र राष्ट्रप्रतिको माया हो भन्ने परिभाषा चाहिँ अप्सन छ कमा कान्ट, खमा जोन लक, गमा कौटिल्य र घमा पेस्तालोजी। कसको हो त यो भनाइ परिभाषा भन्दाखेरि चाहिँ कौटिल्यको हो। प्रश्न 23मा हेरौँ, शैशवावस्थाको विशेषता तलका मध्ये कुन होइन? शैशवावस्थाको विशेषता कुन होइन त तलका मध्ये दिएका मध्ये? क आकाशको उमेर, ख मौलिक समायोजनको अवस्था हो भनिन्छ, गमा सङ्कटपूर्ण अवस्था हो र घमा आत्मकेन्द्रित हुने अवस्था हो।
कुन होइन भनेको छ है। कुन चाहिँ शैशवावस्थाको विशेषता होइन त भन्दाखेरि मौलिक समायोजनको अवस्था भन्ने चाहिँ यो चाहिँ शैशवावस्थाको विशेषता होइन, अरू चाहिँ हुन्। प्रश्न नम्बर 24 मा सिकाइ प्रक्रियाको चरणहरूमा तलको कुन पर्दैन? सिकाइ प्रक्रियाको चरणहरूमा तपाईँलाई पक्कै पनि थाहा छ सिकाइ प्रक्रियाको चरण कुन पर्दैन त? कमा ध्यान, ख उत्प्रेरणा, ग धारण र घमा पुनर्बल। सिकाइ प्रक्रियाको चरणहरूमा कुन पर्दैन भन्दाखेरि चाहिँ पुनर्बल चाहिँ त्यो चरणमा छैन। प्रश्न नम्बर 25 मा व्यवहारवादीहरूले सिकाइमा कुन पक्षको भूमिकालाई गौण मान्छन्? व्यवहारवादी संज्ञानवादीहरूको सिकाइ, खास गरी व्यवहारवादीहरूले संज्ञानवादीले कुनले मान्छ, मस्तिष्कलाई मान्छन् तपाईँलाई थाहा छँदैछ। व्यवहारवादीहरूले सिकाइमा कुन पक्षको भूमिकालाई गौण मान्छन्? तर्क, पुनर्बल, अभ्यास, ज्ञानेन्द्रिय। जसरी संज्ञानवादीहरूले सिकाइमा अभ्यासलाई होइन, पुनर्बललाई, ज्ञानेन्द्रियहरूलाई खास गरी संज्ञानवादीहरूले कम महत्त्व दिन्छन् भने यो चाहिँ व्यवहारवादीहरूले फेरि पुनर्बल, अभ्यास, हाम्रो ज्ञानका त्यसै गरी पुनर्बल, अभ्यास अनि ज्ञानेन्द्रियहरूलाई ज्ञानको मुख्य स्रोत मान्छन्, तर्कलाई, मस्तिष्कलाई त्यति धेरै मान्दैनन्, गौण मान्छन्। प्रश्न नम्बर चाहिँ 26 मा हेरौँ, राष्ट्रिय शिक्षा नीति 2076 मा कतिवटा रणनीतिहरू छन्? सजिलो छ, कमा 33, ख 39, ग 43, घमा 55। राष्ट्रिय शिक्षा नीति 2076 मा 33वटा रणनीतिहरू छन्। प्रश्न 27 मा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले वैकल्पिक तथा खुला शिक्षाका कतिवटा मुख्य चुनौतीहरू उल्लेख गरेको छ? अप्सन कमा छ 3वटा, खमा 5, ग 7, घ 9। राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 ले वैकल्पिक तथा खुला शिक्षाका मुख्य चुनौतीहरू भनेर 5वटा औल्याएको छ, उल्लेख गरेको छ। प्रश्न 28 हेरौँ, एकीकृत पाठ्यक्रममा उल्लेखित व्यवहार कुशल सिपहरूको क्षेत्र अन्तर्गत तलको कुन चाहिँ पर्दैन अथवा छैन? कमा छ मुख्य सोचाइ सिपहरू, खमा मुख्य वैयक्तिक सिपहरू, गमा मुख्य सामाजिक सिपहरू र घमा मुख्य नागरिक सिप। एकीकृत पाठ्यक्रममा उल्लेखित व्यवहार कुशल सिपहरूको क्षेत्र अन्तर्गत मुख्य सामाजिक सिपहरू भन्ने चाहिँ छैन है। मुख्य सोचाइ सिप, मुख्य वैयक्तिक सिप, मुख्य नागरिक सिप आदि आदि छन्, मुख्य सामाजिक सिपहरू भन्ने चाहिँ छैन। प्रश्न 29 मा विद्यालय सुधार योजना सहयोग पुस्तिका 2074 अनुसार विद्यालयको परिचय खण्ड अन्तर्गत पहिलो चरण वा उपखण्ड कुन हो? विद्यालय सुधार योजना सहयोग पुस्तिका 74 अनुसार विद्यालयको परिचय खण्ड अन्तर्गत पहिलो चरण अथवा चरण वा उपखण्ड कुन हो त? कमा विद्यालयको परिचय, ख विद्यालयको सेवा क्षेत्र, ग ऐतिहासिक पृष्ठभूमि, घ भौगोलिक अवस्था। कुन हो त भन्दाखेरि ऐतिहासिक पृष्ठभूमि पर्छ। प्रश्न नम्बर 30 मा मूल्याङ्कन अन्तर्गतका साधनहरूमा तलको कुन पर्दैन? मूल्याङ्कन अन्तर्गतका साधनमा कुन पर्दैन? क मौखिक परीक्षा, खमा लिखित परीक्षा, ग प्रयोगात्मक परीक्षा र घमा चाहिँ प्रश्नावली। मूल्याङ्कन अन्तर्गतका साधनहरूमा तलको कुन पर्दैन त भन्दाखेरि प्रश्नावली चाहिँ पर्दैन। प्रश्न 31 मा शिक्षक र विद्यार्थी बीचको घनिष्ठ सम्बन्ध कुन सिकाइ सङ्गठनको विशेषता हो? शिक्षक र विद्यार्थी बीचको घनिष्ठ सम्बन्ध चाहिँ कुन सिकाइ सङ्गठनको विशेषता हो? वर्ग शिक्षण, खमा विशेष शिक्षण, गमा बहुकक्षा शिक्षण र घमा चाहिँ बहुकक्षा बहुस्तर शिक्षण। शिक्षक र विद्यार्थी बीचको घनिष्ठ सम्बन्ध कुन सिकाइ सङ्गठनमा पर्छ त भनेको यो कुन सिकाइ सङ्गठनको मुख्य विशेषता हो त भनेको यो वर्ग शिक्षणमा हुन्छ यसमा है, वर्ग शिक्षणमा। प्रश्न नम्बर 32 मा 0.80 देखि 1.1 सम्मको 0 देखि 8, 0 देखि 8, 0 देखि 8 देखि 0 देखि 1 सम्मको प्रश्नको कठिनाइ स्तर कस्तो हुन्छ? प्रश्नहरू कठिनाइ स्तर हुन्छ हैन, त्यो मध्ये यस्तो प्रश्नलाई कस्तो मानिन्छ त? 0.8 देखि 1 सम्मको। क सरल, ख औसत, ग अत्यन्त सरल र घमा अत्यन्त कठिन। यस्तो प्रश्नको कठिनाइ स्तरलाई कस्तो मानिन्छ भन्दाखेरि यस्तोलाई अत्यन्तै सरल मानिन्छ। प्रश्न 33 मा शिक्षक सक्षमता प्रारूप 2072 मा सिकारु सम्बन्धी ज्ञान कतिौँ सक्षमता अन्तर्गत पर्छ? शिक्षक सक्षमता प्रारूप 2072 मा सिकारु सम्बन्धी ज्ञान कतिौँ सक्षमता पर्छ? सक्षमता नम्बर 1 मा, ख सक्षमता नम्बर 2, गमा सक्षमता नम्बर 3, घमा सक्षमता नम्बर 4। कतिौँ सक्षमता पर्छ त? हो, यो चाहिँ सक्षमता नम्बर 3 मा पर्छ। प्रश्न 34मा संरचनामा आधारित कम्प्युटर तलका मध्ये कुन होइन? क मेन फ्रेम कम्प्युटर, ख मिनी कम्प्युटर, ग एनालग कम्प्युटर र घमा सुपर कम्प्युटर। संरचनामा आधारित कम्प्युटर तलका मध्ये कुन होइन भन्दाखेरि चाहिँ एनालग कम्प्युटर चाहिँ यसमा पर्दैन। प्रश्न 35मा जाउँ। Which of the following programs enables you to calculate numbers related to rows and columns? यो कम्प्युटरसँग सम्बन्धित प्रश्नहरू, आइक्यूसँग सम्बन्धित प्रश्नहरू इङ्ग्लिसमा पनि सोधिन्छ, त्यस कारण तपाईँ यसमा पनि यस्तो पनि जानेको अभ्यस्त हुनुपर्छ। Which of the following programs, तल दिएको प्रोग्राममध्ये तपाईँलाई क्यालकुलेट नम्बर्स, रोज र कोलमसँग सम्बन्धित कुराहरूलाई क्यालकुलेट गर्न कसले सहयोग गर्छ त, कुन चाहिँ प्रोग्राममा छ त यो भनेको Windows program, spreadsheet program, graphics program, word program. यो चाहिँ कुनमा पर्छ? पक्कै पनि तपाईँले बुझ्नुभयो होला, यो चाहिँ स्प्रेडसिट प्रोग्राममा अन्तर्गत छ। प्रश्न 36मा which of the following is the extension notepad? Note प्याडको extension, हामीले कुनै कुरा सेभ गर्छौँ नि वर्डमा, एक्सेलमा, त्यसमा एउटा एक्सटेन्सन आउँछ लास्टमा डट भन्ने, पछि कुन हो त? वर्डको खासै वर्ड नोट प्याड भनेको वर्डै हो, तपाईँले पक्कै बुझ्नुभयो। एमा .txt, बीमा .xls, सीमा .ppt, डीमा .bmp। हो, यो नोट प्याड भनेको वर्डै हो, त्यस कारण यो चाहिँ डक्स हो, यो .txt हुन्छ। प्रश्न नम्बर 37मा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले सूचना तथा सञ्चार प्रविधिलाई शिक्षामा समायोजन गर्न कतिवटा पक्षलाई सम्बोधन गरेको छ? राष्ट्रिय पाठ्यक्रम प्रारूप 76ले कमा 4, ख 5, ग 6 र घमा 7। राष्ट्रिय पाठ्यक्रम प्रारूप 76ले सूचना तथा सञ्चार प्रविधिलाई शिक्षामा समायोजन गर्न कतिवटा पक्षलाई सम्बोधन गरेको छ भन्दाखेरि 4वटा पक्षलाई। प्रश्न 38, अनलाइन लर्निङमा तत्काल पृष्ठपोषण पाएर सिकाइ हुने पद्धतिलाई के भनिन्छ? Asynchronous learning, live learning, digital learning, synchronous learning. Online लर्निङमा तत्काल पृष्ठपोषण पाएर सिकाइ हुने पद्धतिलाई के भनिन्छ? के भनिन्छ त? यसलाई सिन्क्रोनस लर्निङ भनेर भनिन्छ, सिन्क्रोनस लर्निङ। प्रश्न 39मा नेपालको संविधानको कुन भागमा राष्ट्रिय मानव अधिकार आयोगको व्यवस्था गरिएको छ? नेपालको संविधानको कुन भागमा छ त? क भाग 24, ख भाग 25, ग भाग 26 र घमा भाग 27। राष्ट्रिय मानव अधिकार आयोगको व्यवस्था चाहिँ भाग 25मा गरिएको छ। प्रश्न 40मा राष्ट्रिय परीक्षा बोर्डमा महिला सदस्य कतिजना रहने व्यवस्था शिक्षा ऐन 28मा छ? राष्ट्रिय परीक्षा बोर्डमा महिला सदस्य कति रहने व्यवस्था छ? 2, 3, 4, 5। कति सदस्य रहन्छन्? महिला सदस्य कति रहन्छन् भन्दाखेरि 3 सदस्य रहने व्यवस्था छ राष्ट्रिय परीक्षा बोर्डमा। प्रश्न 41मा शिक्षक सेवा आयोग नियमावली 2057मा छुट अन्तर्वार्ता लिन सक्ने आधारहरू कतिवटा तोकिएको छ? जुन शिक्षक सेवा आयोग नियमावली 57मा अन्तर्वार्तामा छुटेमा लिन सक्ने केही आधारहरू छ, जस्तै तपाईँलाई पक्कै पनि थाहा छ होला, क्रिया बस्नु परेमा, सिकिस्त बिरामी भएको डक्टरले प्रमाणित गरेमा, यस्तो खालको भवितव्य परेमा भन्ने आदि कुराहरू छन्। कतिवटा छन् त आधारहरू? क 4, ख 5, ग 6 र घ 7 हो। यी चाहिँ आधारहरूमा 5वटा आधारहरू छन्। प्रश्न 42मा अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 अनुसार पाएक पर्ने विद्यालय भन्नाले कस्तो विद्यालय बुझिन्छ? पाएक पर्ने विद्यालय भनेको छ ऐन 75मा अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 75ले कस्तोलाई बुझिन्छ त? घरदेखि, अप्सन कमा छ, घरदेखि 1 किलोमिटर दूरीमा रहेको विद्यालय भन्ने बुझिन्छ कि, खमा घरदेखि 1.5 किलोमिटर दूरीमा रहेको विद्यालय, गमा घरदेखि 2 किमी दूरीमा रहेको र घमा घरदेखि 2.5 किमी दूरीमा रहेको। कस्तो विद्यालयलाई घर पाएक विद्यालय भनेको छ? घरदेखि 2 किमी दूरीमा रहेको विद्यालयलाई पाएक विद्यालय भनेको छ। प्रश्न 43मा हेरौँ, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार वडालाई बालमैत्री बनाउने काम कर्तव्य र अधिकार वडाको कुन कार्य अन्तर्गत पर्छ? क बालबालिका सम्बन्धी कार्य हो कि, खमा शिक्षा सम्बन्धी, ग विकास सम्बन्धी र घमा विविध। स्थानीय सरकार सञ्चालन ऐन 74मा वडालाई बालमैत्री बनाउने काम कर्तव्य र अधिकार चाहिँ विकास सम्बन्धी काम अन्तर्गत, विकास सम्बन्धी काम कर्तव्य अन्तर्गत पर्छ। प्रश्न नम्बर 44मा यो आइक्यूसँग सम्बन्धित प्रश्नहरू छ। अब फाइन्ड the odd out, नमिल्ने चाहिँ समूहमा कुन होला? फ्लुइट, एमा फ्लुट, भायोलिन, सिटार, गिटार। अब तपाईँले पक्कै पनि बुझिसक्नुभयो होला, यो भायोलिन, गिटार र गिटार चाहिँ होइन, यसमा तार स्ट्रिङ हुन्छन् होइन, हामीले हातले तारले बजाउँछौँ, भने चाहिँ अब यो चाहिँ फ्लुइड चाहिँ मुखले बनाइन्छ हाम्रो, यस कारण यो चाहिँ फरक हुने नै भयो। प्रश्न 45 cone is related to ice cream in the same way as bowl is related to cone होइन, आइसक्रिम हुन्छ सँग सम्बन्धित छ भने यहाँ तपाईँलाई मैले अप्सन दिइसकेको छु। कोन चाहिँ आइसक्रिममा कोनमा राखेर आइसक्रिम खाइन्छ भने बाउलमा राखेर के खाइन्छ भनेको सुप, सोप, सिप, ड्रिङ्क होइन त, कुन होला? हो, यसमा सुप पऱ्यो है। यो ड्रिङ्क्स, ड्रिङ्क चाहिँ भव भयो होइन, नमिल्दैन यो मिल्दैन। ड्रिङ्क्स भनेको मिल्न पनि सक्थ्यो, हामीले सुपै भन्छौँ, ड्रिङ्क्स भन्दैनौँ, सुप चाहिँ खाइन्छ है। प्रश्न नम्बर 46, what comes next in the series? सिरिजमा कुन आउँछ? यो सजिलो छ, 5, 10, 13, 26, 29, 58, 61। हेर्नु त यहाँको रिलेसन चाहिँ यसको डिफ्रेन्स बिचमा 5 र 10 को बिचमा, 10 र 13 को बिचमा, फेरि 13 26 बिचमा हेर्नु त कति आउँछ त, कुन होला त यो? तपाईँले पक्कै पनि लजिक लगाइसक्नु भयो होला, कुन आउला? हो, यसमा चाहिँ 122 आउँछ। 47मा, यदि आकाशलाई समुद्र, समुद्रलाई पानी, पानीलाई हावा र हावालाई बादल, बादललाई नदी भनिन्छ भने हामी तिर्खाउँदा के पिउँछौँ? रमाइलो प्रश्न छ, यो पनि भर्बल लजिकल प्रश्न हो। अप्सन कमा छ आकाश, ख हावा, ग पानी, घ बादल। हेर्नु त यहाँ के भनेको छ, आकाशलाई समुद्र भनिन्छ, समुद्रलाई पानी भनिन्छ होइन, त्यसै गरी पानीलाई हावा भनिन्छ। फेरि यहीँ बुझ्ने है आन्सर। भने हावालाई बादल भनिन्छ भने बादललाई पनि नदी भनिन्छ भने हामी त्यो ठाउँमा के पिउँछौँ? झुक्काउन खोजेको चाहिँ हावा पिउँछौँ होइन, किनकि पानीलाई के भनिएको छ? हावा भनिएको छ यहाँ। प्रश्न 48मा, which of the following has the closest meaning to camouflage? Camouflage भन्ने वर्ड छ इङ्ग्लिसको, यो प्रायः प्रयोगमा पनि आउँछ वर्ड। यसको नजिकको मिनिङ उस्तै उस्तै अर्थ आउने वर्ड के होला? क डिस्गाइज, ख बीमा कभर, सीमा डेमोन्स्ट्रेट, डीमा रिभिल। क्यामोफ्लेजसँग सम्बन्धित मिनिङ नजिकको अर्थ आउने मिनिङ चाहिँ डिस्गाइज हो। यो पनि आफ्नो स्वरूप भेष बदल्नु हो, डिस्गाइज पनि भेष बदल्नु हो। 49मा, यदि कुनै झोलाको 10% छुटपछिको मूल्य रु 1260 छ रहेछ भने अङ्कित मूल्य चाहिँ कति होला? 10% छुट दिइसकेपछिको मूल्य 1260 रहेछ भने अङ्कित मूल्य कति होला? 1400, 1450, 1480 र 1500। तपाईँले पक्कै पनि सजिलो प्रश्न छ, जान्नुभएको छ यस्तो खालको न्युमेरिकल। यो चाहिँ कति हुन्छ? यो चाहिँ 1400 हुन्छ। यो चाहिँ प्रश्न तपाईँहरूको लागि हो र तपाईँले सोचेर यसको के आन्सर आउँछ हेर्नु होला। Select a suitable figure from the four alternatives that could complete the figure matrix. Figure matrix हेर्नु त कुन चाहिँ सुइटेबल हुन्छ त यहाँनिर है, ABCD मध्ये तपाईँले यो चाहिँ सही आन्सर भिडियोमा कमेन्ट गर्नुहोला। यो चाहिँ तपाईँहरूको लागि दिएँ मैले यो। अर्को दिन फेरि म यसरी नै महत्त्वपूर्ण 50वटा वस्तुगत प्रश्नोत्तर लिएर आउनेछु। केही सुझाव भए तपाईँले कमेन्ट बक्समा दिन सक्नुहुन्छ। धन्यवाद।